हे भगवान, आखिरी किन दिन्छौ यस्तो पीडा? 6 वर्ष अगाडि अस्ट्रेलियाको नदीमा डुबेर बेपत्ता भएका एकजना नेपाली विद्यार्थीको शव अहिलेसम्म पनि नेपाल पुग्न सकेको छैन।
प्लिज मलाई हेल्प गर्नु के सर, प्लिज। म अरू केही चाहन्न, मैले सकेको सहयोग म गर्छु, तपाईँहरूले सकेको सहयोग तपाईँहरू गर्नु। मलाई त्यहाँसम्म एकपल्ट लगिदिएर मलाई चाहिँ त्यति सहयोग गरिदिनु भयो भने मेरो जिन्दगी सफल हुन्थ्यो सर।
आखिरी सन् 2019मा यी नेपाली विद्यार्थी कसरी नदीमा एकाएक बेपत्ता भए? अहिलेसम्म उनको शव भेटियो कि भेटिएन? शव भेटिएको भए नेपाल पठाउन किन ढिलाइ भइरहेको छ भनेर आजको म भिडियोमा भन्नेछु। र त्यसै गरी यहाँ रहेका एनआरएनए र नेपाल सरकारका प्रतिनिधि वाणिज्य दूतसँग पनि हामीले सिधै सम्पर्क गरेका छौँ।
चाहिँ म आफू एक्लै सक्षम नभएको भएर म चाहिँ अहिले 6 वर्षसम्म कुर्नु पर्यो हो। आफन्तहरूले यदि सहयोग गरिदिएको भए सबै आफन्त छ त्यहाँ धेरै छन् मेरो आफ्नोहरू, एकदम रगतकै नाता ब्लड रिलेसनकै मान्छेहरू थुप्रो छ त्यहाँ। कसैले मलाई सहयोग नगर्नको कारण मैले बुझ्न सकेँ होइन।
सन् 2019 जनवरी 9 तारिकमा न्यू साउथ वेल्स र भिक्टोरियाको सिमानामा पर्ने अल्बरी भन्ने ठाउँ छ, त्यहाँ एउटा नदी छ मोरे रिभर भन्ने। त्यो रिभरमा त्यो दिन 21 वर्षका बिगुल पण्डित साथीभाइहरूसँग पौडी खेलिरहेका थिए। पानी कम्मर कम्मरसम्म आउँथ्यो, एक आपसमा बल फालेर उनीहरू खेलिरहेका थिए। प्रत्यक्षदर्शीका अनुसार बिगुल अचानक पानीमा हराउन पुग्छन् र त्यसपछि प्रहरी घटनास्थलमा पुग्छ, उद्धार टोली पुग्छ, हेलिकप्टरबाट पानीबाट जताततै खोजी गरिन्छ। महिनौसम्म खोजी गर्दा पनि बिगुलको अत्तो पत्तो लाग्दैन। 8 महिनापछि घटनास्थलबाट केही सय मिटर तल माछा मारिरहेका मानिसहरूले खोलामा मान्छेको एउटा हात भेट्छ। प्रहरीले त्यसलाई नियन्त्रणमा लिन्छ र बिगुलको बुवाको डिएनएसँग म्याच गराएर यो हात बिगुलकै भएको पुष्टि गर्छ। यो घटना सार्वजनिक पार्कमा खुल्ला ठाउँमा थुप्रै मान्छेहरूको अगाडि भएको कारणले गर्दा प्रहरीले यो घटनालाई पानीसँग जोडेर मात्रै हेर्छ, शङ्कास्पदको रूपमा हेर्दैन। तर बिगुलका बुवा भने त्यसलाई मान्न तयार छैन। कम्तीमा एकपटक अस्ट्रेलिया आएर प्रहरीसँग कुरा गर्न चाहनुहुन्छ, त्यसपछि मात्रै शव बुझेर नेपाल लाने उहाँले बताउनु भएको छ।
मैले त सब ल्याउने भएको थिएँ त, यत्रो एमबिसीहरू छ, तपाईँहरू हुनुहुन्छ, सोसल मिडिया छ, म त्यसको सब मात्रै चाहन्थेँ भने त म जे पनि गर्न सक्थेँ नि आजसम्म। मलाई त त्यहाँ आएर मलाई केही भन्नु छ, मलाई सरकारसित केही भन्नु छ, मलाई त्यो पाटो म पुर्याइदिन पर्ने छ मलाई सर, म नत्र त म लिइहाल्थेँ नि सर।
बिगुलका बुवा हाम्रो सम्पर्कमा आइसकेपछि हामीले अस्ट्रेलियाका एनआरएनए र न्यू साउथ वेल्समा रहेको नेपालको वाणिज्य दूतसँग पनि कुरा गरेका छौँ। एनआरएनएले त बिगुलका बुवासँग कुरा गरेर सम्पर्क गरेर आवश्यक पर्ने सबै सहयोग गर्ने भनेर प्रतिबद्धता समेत जनाइसक्नु भएको छ।
हामीले चाहिँ उहाँलाई यहाँ ल्याउने, अब यहाँ ल्याइसकेपछि अहिले अब अल्बरी पुलिस जहाँको लोकल पुलिस डिपार्टमेन्ट छ त्यहाँसम्म पुगेर यो घटनाका विषयमा भएका र खोज र अनुसन्धान, घटनापछि भएका खोज र अनुसन्धानको विषयमा प्राइमेरी इन्फर्मेसन त्यहाँबाट लिइसकेर उहाँलाई कन्फिडेन्स दिने कुरामा, सहजीकरण गर्ने कुरामा हामी बढ्छौँ। र यसमा परेको खण्डमा हामी नेपाल दूतावास जुन क्यानबेरामा रहेको दूतावास र पऱ्यो भने सिडनी स्थित महावाणिज्य दूतको अफिससँग पनि हामी समन्वय गर्छौँ।
त्यस्तै न्यू साउथ वेल्सका वाणिज्य दूत सञ्जीव शर्माले समेत आवश्यक पर्ने सबै सहयोग गर्ने भनेर प्रतिबद्धता जनाउनु भएको छ।
हामीले एउटा कन्सुलर सर्भिसको हिसाबले उहाँहरूलाई यो सेवा प्रदान गर्दै आइरहेका छौँ र उहाँलाई पनि हामी अवश्य गर्नेछौँ।
र अस्ट्रेलियामा रहेका बिगुलका आफन्तहरू समेत हाम्रो सम्पर्कमा आउनु भएको छ र उहाँहरूले बिगुलका बुवालाई अस्ट्रेलियामा ल्याएर प्रहरीसँग भेटाउने र यो केसको सत्य तथ्य उहाँलाई बताउनका लागि आवश्यक पर्ने सहयोग सबै गर्ने भनेर समेत प्रतिबद्धता जनाउनु भएको छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।